सबैलाई जय मसीह। आजको यो धादिङ इसाई समाज क्षेत्र नम्बर 1 का वार्षिक उत्सव सम्मेलन तपाईँहरूले राख्नुभएको छ। तपाईँहरूलाई धेरै धन्यवाद छ धादिङ इसाई समाजलाई। साथसाथै तपाईँहरू युथहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ। युथहरू जम्मा हुनु भनेको चाहिँ धेरै ठुलो कुरो हो, किनभने बुढापाकाहरू भेला हुन गाह्रो छ, विभिन्न कामहरूमा विभिन्न व्यस्तता हुन्छ, तर युथहरू यसरी भेला हुनु चाहिँ धेरै नै महत्त्वपूर्ण छ। एउटा कथा भनेर तपाईँलाई सुरु गर्न चाहन्छु। युथहरूको चाहिँ उद्देश्य हुनुपर्छ है। जिउनु उद्देश्य भएन भने किन जिउनु? त्यसकारण उद्देश्य केन्द्रित जीवन हामीले जिउनुपर्छ। नत्र भने त परमेश्वरले राति सुतेको बेला सुतेको सुतै तिमी माथि लग्न सक्नुहुन्छ नि त। त्यसकारण चाहिँ तपाईँले कुखुरा देख्नुभएको छ, कुखुराको मासु पाक्दैछ, अघि मैले फोटो खिचेको छु, त्यो लगेर म युट्युबमा हाल्छु है। कुखुराको मासु मिठो हुन्छ कि होइन सबैलाई? अब कोही कोहीले खाँदैनन् र वैष्णवहरूले। कुखुराको चाहिँ स्वभाव अचम्म प्रकारको हुन्छ। तपाईँले गाउँबाट कुखुरा हेर्नुहुन्छ नि, अहिले त ब्रोइलर थुनेर पाल्छ, तर अहिले पनि गाउँघरमा बाहिरै छोड्छ कुखुरा, होइन? कुखुराले के गर्छ? सरर हिँड्छ, अन्त फोहोर टिप्छ, टिप्दैन? टिपेर के गर्छ? खान्छ। अनि खाएपछि के गर्छ? त्यसको चुचुमा लाग्छ, लाग्दैन फोहोर? अनि के गर्छ? घाँसमा गएर सफा गर्छ, गर्दैन? अनि फेरि पर जान्छ, फेरि के गर्छ? के खान्छ? फोहोर खान्छ। अनि फेरि के गर्छ? खान्न, खान्न, खान्न भन्छ। अनि फेरि पर जान्छ, के गर्छ? फेरि खान्छ। अनि फेरि भन्छ, खान्न, खान्न, खान्न भन्छ। आफूलाई शुद्ध पार्छ। उहाँले भनेको जस्तै घरिघरि के गर्छ? शुद्ध हुने, फेरि फोहोरमा डुबिरहने। अनि कहिलेकाहीँ चाहिँ हामीमा पनि त्यस्तो स्वभाव हुन्छ, कुखुरे स्वभाव। एकैछिन त चर्च आउँदा ओहो प्रभु भनेर गुवा गुवा रुने, घुँडा टेक्ने, प्रार्थना गर्ने, अनि फेरि कुखुरा जस्तो बाहिर गएपछि कुपुक्क खाइहाल्ने, खान्न खान्न भन्ने। फेरि कुखुरा जस्तो स्वभाव तपाईँ बन्ने कि नबन्ने? नबन्ने। अब कस्तो बन्ने त? यो महत्त्वपूर्ण छ क्या, कस्तो बन्ने त? कुखुराको मासु मिठो हुन्छ। हामीले बन्नुपर्ने के हो भन्दाखेरि हामी मौरी बन्नुपर्ने हो। मौरी किन बन्ने भन्दा मौरीको त उद्देश्य हुन्छ क्या। उसको उद्देश्य त फोहोर खाने हो? होइन। कुखुराको उद्देश्य के हो? फोहोर खाने। साथसाथै राम्रो कुरा पनि खान्छ नि उसले दियो भने त। तर उसलाई थाहा छैन कुन राम्रो कुन नराम्रो, कुन पाप कुन अधर्म थाहा छैन। तर मौरीको के छ उद्देश्य? जहिले पनि के हुन्छ, कहाँ गएर बस्छ? तपाईँको नाकमा आएर बस्छ? टाउकोमा आएर बस्छ? फुलमा आएर बस्छ। युथहरू हेर्नुहोस्, तपाईँ जिउँदाखेरि तपाईँ उद्देश्य हुनुपर्छ, तपाईँको उद्देश्यमा जिउनु। तपाईँ पढाइ छ भने म बेस्ट पढ्नुपर्छ, मैले राम्रो पढ्नुपर्छ, राम्रो गर्नुपर्छ। र तपाईँ जागिरमा हुन्छ, तपाईँ जागिर उत्कृष्ट गर्नुपर्छ। तपाईँको उद्देश्य कहिले के हुनुपर्छ? राम्रो मौरी जस्तो ठ्याक्कै गएर फुलमा बस्ने। र ठ्याक्कै त्यो मौरीले के गर्छ? फुलमा बस्छ, त्यहाँ गन्ध गरेर बस्छ, ए भएन, यहाँ रस छैन, यहाँ उ छैन, त्यो छैन, ठ्याक भन्छ त भन्दैन नि। उसले चाहिँ रस ल्याउँछ र सबै ठाउँमा ल्याउँछ। आज नेपाली मण्डलीले खोजेको युथहरू त्यस्तो हो, रस ल्याउने फुल, रस। त्यसकारण चाहिँ हामी अर्को चाहिँ झिङ्गा जस्तो, झिङ्गा को चाहिँ फुलमा गएर बस्छ, खालि फोहोरमा गएर बस्छ। आज हाम्रो युथहरू चाहिँ कुखुरा जस्तो पनि होइन, यो झिङ्गा जस्तो पनि होइन। झिङ्गा गएर खानामा आएर बस्छ। तपाईँको खानुहुन्छ तपाईँ झिङ्गा? घिन लाग्छ मलाई। कहिलेकाहीँ त्यो होटेलमा जान्छ नि, झिङ्गा आएर बस्छ भने ए बाक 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 भनेर गर्छ। कहिलेकाहीँ घिन लाग्छ नि हामीलाई। कहिलेकाहीँ हाम्रो जीवन पनि त्यस्तै झिङ्गा जस्तो हुन्छ, अरूलाई छि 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 गर्छ। त्यस कारण हाम्रो चाहिँ झिङ्गा जस्तो स्वभाव पनि हामी हुनु। त्यस कारण नयाँ स्वभाव भन्छ नि बाइबलले, नयाँ स्वभाव धारण गर। त्यस कारण हामी झिङ्गा र कुखुरा हुनुबाट बच्नुपर्छ। मौरीको स्वभाव हामीले चाहिँ लिनुपर्छ। त्यो चाहिँ येशू ख्रीष्टबाट आउँछ। अहिले पास्टरज्यूले भने जस्तै नै अहिले चाहिँ सुसमाचार प्रचार गर्नलाई गाह्रो छ, अप्ठ्यारो छ, मुस्किल छ। तर अहिले सजिलो, तपाईँसँग मोबाइल छ भने के गर्नुहुन्छ तपाईँले? एकै क्लिकमा के गर्नुहुन्छ भने आफ्नो सन्देशहरू सर्न सक्नुहुन्छ, हुँदैन? सजिलो छ किन? अहिले चाहिँ टिभीबाट, मिडियाद्वारा, फेसबुकद्वारा, पत्र पत्रिकाद्वारा चाहिँ हामीलाई परमेश्वरको सुसमाचार प्रचार गर्नलाई एकदम सजिलो छ। चेला निर्माण गर्नलाई सजिलो छ। यो चाहिँ हाम्रो उद्देश्य हुनु पर्यो।
उद्देश्य चाहिँ ओहो म पपुलर हुने, उद्देश्य चाहिँ पैसा कमाउने, टिकटकमा बस्ने, होइन, लाइभमा बस्ने, अरू अरू कुरा धेरै कुरा छ नि त। तर हाम्रो चाहिँ क्लिन उद्देश्य हुनुपर्छ, एकदम सही उद्देश्य भए पनि हामीले चाहिँ यो काम गर्न सक्छ। त्यसै पहिला पहिलाको जमानामा अघि नै हाम्रो पास्टर वीरबहादुरले भन्नुभयो, हात्ती छाप चप्पलको उदाहरण दिनुभयो। तपाईँहरू त अहिले हात्ती छाप होइन, एकदम डिजाइन डिजाइन प्रकारको चाहिँ लाउनुहुन्छ। हामी सबैले हामीलाई डिजाइन मनपर्छ। पहिलो चाहिँ यो चाहिँ सुरुवात परमेश्वरले चाहिँ उज्यालो होस् भनेर चाहिँ के भन्नुभयो, उहाँले चाहिँ आफ्नो कुरा राख्नुभयो। उज्यालो भयो कि भएन, के अँध्यारो भयो? उहाँले बोल्नुभयो वचन र उज्यालो भयो। नेपालको मण्डली पनि एकदमै विकास भइरहेको छ। नेपाली मण्डली पनि परमेश्वरले ठुलो काम गरिरहनु भएको छ, द्रुत गतिमा विकास गर्नु। त्यसकारण तपाईँहरू चाहिँ उद्देश्य केन्द्रित चाहिँ काम गर्नलाई म तपाईँहरूलाई अनुरोध गर्छु। किनभने कतिजना त ओहो निराशा भइरहेको हुन्छ नि त, ओहो पढाइ पनि राम्रो भएन, ओहो काम पनि पाइएन, हुन्छ हुँदैन? मलाई पनि आउँछ निराशा, हरेक व्यक्तिलाई निराशा आउँछ। तर निराशालाई कसरी ट्याकल गर्ने भनेको चाहिँ हामीले त्यो परमेश्वरको बुद्धि प्रयोग गर्नुहुन्छ, परमेश्वरको आत्माले हामीलाई चलाउनु पर्ने हुन्छ। निराशा हरेकलाई आउँछ। अहिले चाहिँ धेरै कुराहरू चाहिँ हामी सिक्न सक्छौँ, स्कुलबाट पनि सिक्न सक्छौँ, नेटबाट पनि सिक्न सक्छौँ, बाइबलबाट पनि धेरै कुरा हामीसँग चाहिँ अहिले चाहिँ एभाइलेबल छ, उपलब्ध छ, एक्सेसहरू छ। त्यसकारण तपाईँहरू चाहिँ निराशा आउँदा, होइन, अप्ठ्यारो पर्दाखेरि चाहिँ आफ्नो कुराहरू चाहिँ उद्देश्य तपाईँले थाहा पाउनु पर्यो। यदि तपाईँले उद्देश्य थाहा पाउनुभयो भने तपाईँ सामाजिक सञ्जाल किन हेर्ने? उद्देश्य हुनु पर्यो नि। आज म चाहिँ इन्टरटेनमेन्टको लागि हेर्छु, शिक्षाको लागि हेर्छु, गेम किन चलाउँछु? उद्देश्यको लागि हेर्छु। म यति समय चाहिँ 15 मिनट चाहिँ म गेम खेल्छु, बढी खेल्यो भने त बाबाआमाले लट्ठी लिएर आउनुहुन्छ नि त, होइन? हो, त्यस कारण तपाईँहरू गेम खेल्नुहोस्, तर सही उद्देश्यको निम्ति खेल्नुहोस्, त्यहाँबाट सिक्नुहोस्। गेम खेल्दाखेरि के सिक्ने? हामीहरू मार्ने मात्र सिक्ने हो त्यहाँ होइन, त्यहाँ चाहिँ त्यो लेभल पार गर्न सक्नु पऱ्यो, होइन? त्यो लेभल पार गरेपछि कति आनन्द आउँछ, आउँदैन? आहा, युथहरूलाई त्यो जस्तो मजा केहीमा आउँदैन। त्यसकारण तपाईँहरूले जिन्दगीको लाइफ छ नि, हाम्रो जिन्दगी, त्यो लेभल कटाउन सक्नुपर्छ। लेभल कट्न चाहिँ तपाईँहरू कसरी कट्ने? अब कति बेला के हुन्छ थाहा छ, यो लेभल नकटाएर मान्छेहरू, म पनि पहिला गेम खेल्थेँ, अहिले कम खेल्छु। गेम खेल्दा कुनै लेभल कटाउनै सकिँदैन, होइन? कति मुस्किल पर्छ। त्यसको लागि 2 घन्टा 3 घन्टा हुन्छ। आमाले ए आइज न भन्छ, खानालाई आउँदैन बच्चाहरू, आमालाई थाहा छैन कुन लेभल यसले कटाउन सकेको छैन भनेर। त्यस कारण कति बेला चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले आफ्नो लेभललाई, जिन्दगीको लेभललाई हामीले बुझ्न सकेनौँ, तर त्यो गेमबाट चाहिँ हामीले बुझ्नुपर्ने, मैले सिकेको चाहिँ त्यो लेभल तपाईँले चाहिँ कट्नु पऱ्यो। तपाईँको लाइफको लेभलमा चाहिँ एक उचाइमा पुर्याउने, एक लेभलमा पुर्याउन सक्नु पऱ्यो। तब मात्र तपाईँले चाहिँ आफ्नो सार्थक जीवन जिउन सक्नुहुन्छ। सामाजिक सञ्जाल पनि तपाईँ चाहिँ के खालि लाइक मात्र हानेर चाहिँ तपाईँको चाहिँ उद्देश्य पुरा हुँदैन। कमेन्ट गरेर मात्रै ओहो कति ब्युटिफुल, कति ह्यान्डसम, कति कमेन्ट सेयर मात्र होइन, तर त्यसको पनि तपाईँको उद्देश्य हुन्छ, होइन? तपाईँले चाहिँ फेसबुक चाहिँ कोही चाहिँ 3 घन्टा 4 घन्टा हेर्छ, तर तपाईँले चाहिँ समय निर्धारण गर्नुहोस्। ओहो फेसबुक चाहिँ म वा युट्युबमा 10 मिनट 15 मिनट 20 मिनट 30 मिनट हेर्छु, त्यसपछि म हेर्दिनँ, अब म पढ्छु। उद्देश्य तपाईँको यति सामाजिक सञ्जाल यति मात्र प्रयोग गर्छु, त्यसपछि मेरो पढाइमा यति केन्द्रित गर्छु भनेर तपाईँले के उद्देश्य केन्द्रित जीवन जिउन थाल्नु भने तपाईँ एक लेभलबाट अर्को लेभलमा पुग्नुहुन्छ। त्यसकारण तपाईँले चाहिँ आफूलाई गेम जस्तै एक लेभलबाट अर्को लेभलमा पुर्याउनुहोस्। यो जिन्दगी गेम पनि हो, किनकि हामी एक दिन त क्विट हुन्छौँ, हुँदैन? हुन्छौँ नि। कहिलेकाहीँ हामी चाहिँ अनइन्स्टल हुन्छौँ, होइन? ह्याङ हुन्छौँ। यो गेम जस्तो जीवन हामी चाहिँ पवित्रतामा, परमेश्वरको डरमा, अगुवाहरूको चाहिँ नियन्त्रणमा हामी अनि बाबुआमाको चाहिँ नियन्त्रणमा यदि हामीले हाम्रो जीवनलाई चाहिँ त्यो गेम जस्तै अगाडि बढायौँ भने हामी धेरै ठुलो प्रगति गर्न सक्छौँ। यदि युथ तपाईँहरू यदि चाहिँ राम्रोसँग आफ्नो जीवन यापन गर्नुभयो भने, गेम जस्तै एउटा लेभल उद्देश्य केन्द्रित जीवन जिउनुभयो भने तपाईँले यो देशमा ठुलो प्रभाव पार्न सक्नुहुन्छ। यो देशमा तपाईँहरू ठुल्ठुलो पोस्टमा पुग्ने तपाईँहरू हो। हामी त, म त 40 वर्ष पुग्न लागेको, अब कति बाँच्छु र, तर तपाईँहरू हो, होइन? त्यसमा तपाईँहरू ठुल्ठुलो पोस्टमा पुग्ने, ठुल्ठुलो चाहिँ पास्टर, अगुवा, लिडर हुने, नेता हुने, त्यसपछि चाहिँ कर्मचारीहरू हुने तपाईँहरू नै हो। तब त्यो हुन चाहिँ धेरै गाह्रो छ।
मुस्किल छ, तर त्यसको लागि तपाईँले चाहिँ उद्देश्य केन्द्रित आफ्नो जीवनयापन गर्नुभयो भने तपाईँहरू जुनसुकै क्षेत्रमा पनि, तपाईँ पत्रकारितामा जानुहोस्, जब हामी चाहिँ परमेश्वरलाई अगाडि लाउँछौँ भने तपाईँ र मैले चाहिँ परिश्रम र परिश्रम जब गर्छौँ कुनै पनि उद्देश्यको निम्ति भने हामीले चाहिँ आँखाले नदेखेको, कानले नसुनेको र हृदयमा नचिताएको कुरा परमेश्वर प्रेम गर्नेहरूको निम्ति उहाँले राखिदिनु भएको छ। एउटा तपाईँलाई म अन्तिममा यही भन्न चाहन्छु, सानो कुरो, तपाईँ युथहरू हुनुहुन्छ, देख्ने कुराबाट नदेख्ने कुरामा जान सक्नुपर्छ। तपाईँको लागि परमेश्वरले ठुलो योजना राखिदिनु भएको छ, तर तपाईँहरूले देख्नुहुन्न, मैले देख्दिनँ, तर हाम्रो लागि चाहिँ अगुवा चाहिन्छ, लिडर चाहिन्छ, यस्तो चाहिँ धादिङ इसाई समाज चाहिन्छ, एनसिएफ चाहिन्छ, अरू विभिन्न माध्यमबाट चाहिँ हामीले चाहिँ नदेखेको कुरामा हामी पुग्न सक्छौँ, त्यो आशिष हामीले प्राप्त गर्न सक्छौँ। र अन्तिममा यही भन्छु, तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।